यसो फर्किनु त बोजू। ए, यो ढुङ्ग्रीको नाम के अरे बोजू?
डाइबरे।
डाइबरे ढुङ्ग्री। र गएर धान रोप्नु हुने कि के गर्नुहुने?
बसेर हेर्नु।
बसेर हेर्ने। अनि छोरा मान्छेले गर्नु सक्ने काम छोरी मान्छेले पनि गर्नु सकिन्छ नि, होइन? अनि त भनेको। गेट खोलेको छैन। युनिका, लु नाचिदेऊ ल, म भिडियो गर्छु, लु नाचिदेऊ त लु। हेलो, नमस्ते सबैजनालाई, म दिलु लिम्बू झापाबाट सधैँको जस्तै नयाँ भ्लग लिएर आएको छु। आज पनि सबैले हेरेर साथ दिनु है त। आज चाहिँ शनिबार, नानीहरूको पनि बिदा छ। बिदा भए पनि भदैनीको चाहिँ आज स्कुलबाट स्काउटको लागि अर्को स्कुल लाने अरे, त्यही भएर भदैनी चाहिँ तयार भइसकेको छ। अनि भदैनीलाई चाहिँ अब म स्कुलसम्म पुऱ्याउनको लागि जानु आँटेको छु। अनि स्कुलसम्म गएर कुरा गरौँ भनेर, अब सरहरूले साथैमा लानुहुने हो कि कस्तो भनेर पुऱ्याउनलाई तयार हुँदैछु। म चाहिँ जाँदैछु भदैनीलाई पुऱ्याउनु स्कुल। स्कुल देखिँदैछ पर। हामी चाहिँ स्कुल आइपुग्यौँ हो। गेट खोलेको छैन। भित्रबाट लगाएको छ। हामी चाहिँ छोरीलाई सरको जिम्मा लगाएर फर्क्यौँ। अब कति 10 बजी मात्रै हिँड्ने अरे यहाँबाट। हामी चाहिँ छिट्टै आएछौँ, अलि छिट्टै आएछौँ। अनि छोरो र म चाहिँ फर्क्यौँ। आज चाहिँ छोरा र म छोराको दाँत उखाल्नु भनेर जाँदैछौँ। अब सिटी चढ्नु आँटेको। दिदी, तपाईँले त छिट्टै कुदाउनु भयो नि, कति सिक्नुभयो? 9-10 दिन सिकेर कुदाइहाल्नु भयो? ए, अन्त नयाँ सिटी देखेँ, अनि कसको हो भनेको, तपाईँले खै मै कुदाउँ भनेको हौ भन्नुभयो। अनि होइन होला जस्तो लाग्यो, 2-3 दिनमा त फेरि कुदाउन थाल्नुभयो।
बिहान बेलुका बस्छु अरे, दिउँसो
छोरा मान्छेले गर्नु सक्ने काम छोरी मान्छेले पनि गर्नु सकिन्छ नि, होइन? अनि त भनेको। हामी चाहिँ डेन्टल पनि जाँदैछौँ, आइपुग्यौँ र। म चाहिँ चामल लाउनुको लागि लामो ठुलो ड्रम ल्याएर आएँ। खै बोरामै राख्दाखेरि साह्रै चिल्सा पर्छ, ऊ हुन्छ, ड्रममा राख्नु भन्यो, अनि त्यही भएर ड्रम ल्याएर आएँ। अनि चामल चाहिँ यसरी बोरा बोरामा छ नि त, अनि बोरामा राख्दाखेरि छिट्टै चिसोले बिग्रिन्छ पनि, चिल्साहरू पर्छ भन्थ्यो, त्यही भएर ड्रम ल्याएर आएको। म चाहिँ छोरोको दाँत उखालिवरी आएर पनि खाना सब्जी सुरु गर्नु आँटेको। आज नानीहरूको छुट्टी हो नि त, त्यही भएर अलिक ढिलो ढिलो खाना, अलिक खाजाहरू खाइवरी। अनि डेन्टल पनि नजिकै, अनि सानो नानी सुताइवरी गएको थिएँ। आमाले हल्लाउँदै हुनुहुन्थ्यो नानी। अनि हामी चाहिँ गइवरी दाँत उखालेर आउँदा पनि नानी उत्तिकै रहेन रहेछ। अनि तल भदैनी पनि छे। म चाहिँ खाना सब्जी पकाउनलाई सुरु गर्दैछु। सब्जी पनि पाक्दैछ। मासुमा आज चाहिँ सिटी लगाइदिउँ भनेर, मजाले सिटी लगाएर पकाउनु पऱ्यो भनेर पाएको। अब यसमा रस लगाएर सिटी लगा।
पानी परेर सबै छटैभरि पानी। अनि खोर्सानीहरू छ यसरी। यो करेलालाई चाहिँ थाङ्रा दिनु बाँकी छ, थाङ्रा दिनुपर्ने छ। यसरी छ। यो अम्बक चाहिँ कलमी अम्बक हो के, सानोमै फल्ने अम्बक। तर यो खासै नअडिने रहेछ। अस्ति थुप्रै फलेको थियो, अहिले झरेर झरेर थोरै मात्रै छ। अनि यहाँ कागती छ, कागती पनि अर्को साल त फल्छ होला। पानी परेर आज त अलिक सफा सफा मौसम हुँदैछ। खै यसो फर्किनु त बोजू। ए, यो ढुङ्ग्रीको नाम के अरे बोजू?
ड्राइभरे।
डाइबरे ढुङ्ग्री।
अँ।
कस्तो राम्रो नि,
तेरो आमाको पनि
अँ।
बनावट साह्रै राम्रो।
अँ।
ए, हाम्रो आमाको त सादा छ नि।
ए सादाको।
छैन ड्राइभरे।
हाम्रो आमाको त सादा।
सादा सादा।
तेरो आमाको धेरै छ होला है।
सादा होइन।
कस्तो देख्यो मेरो?
तपाईँको एकछिन ल, एकछिन देखाउँछु म तपाईँको।
मेरो त
खै त तपाईँको पनि अलिक राम्रै रहेछ।
सानो छ मेरो, हरायो।
खै त यसो उज्यालोपट्टि फर्किनु त यसो गरेर। तपाईँको पनि राम्रै छ, यतिको राम्रै उ रहेछ। हाम्रो आमाको चाहिँ काँडाहरू सबै हराइसक्यो हौ सबै।
राम्रै छ त्यतिको। ठुलो पनि छैन, सानो।
मेरो त यस्तोमा आधी गएको थियो त्यस्तो गाडा।
एकछिन ल, यहाँ बोजूको चाहिँ सबभन्दा साह्रै राम्रो, सबैभन्दा राम्रो। तर यो छेउछेउमा चाहिँ झरी गएछ क्या।
त्यो झऱ्यो होला।
सबैभन्दा राम्रो बोजूको ढुङ्ग्री साह्रै राम्रो यस्तो क्या, साह्रै राम्रो खालको।
त्यो नाच्दै थाम्दैन भनेर
यो कहिले बनाउनु भएको बोजू?
अहिले होइन नि, धेरै साल भयो।
धेरै साल भयो।
तरुण छ, नाच्दै थाम्दैन भनेर त अलिकति मात्र बनाउँछ सादा मात्रै।
हाम्रो ठुली तरुनी हुँदाखेरि
अनि यति राम्रो डिजाइनको पहिल्यै बनाउँदा नि यति राम्रो डिजाइन।
यस्तै राम्रो। अँ, डिजाइनै राम्रो छ।
अस्ति राम्रो थियो।
ए, कति राम्रो नि।
अँ।
ए सादा सादा।
आमाको पनि सादै छ।
ए सादा रहेछ, अलिक बाक्लो त्यो
सादै हो आमाको पनि। आमाको पनि सादै छ।
यो चाहिँ ड्राइभरे।
बोजूको चाहिँ साह्रै राम्रो क्या।
तेरो आमाको धेरै सिन छ।
होइन होला।
त्यो आमाको धेरै सिन छ।
बोजूको कतिको?
लसानी के
त्यो उता नानीको अलिक धेरै छ, के भन्छ।
दादा दिदीहरू लुगा धुँदै गरेको। धोबी धुलाई हुँदैछ होइन। स्कुले ड्रेस धुँदैछन् दिदीभाइ भएर। आफ्नो लुगा आफै धुन सक्ने भएका छन्। गोटी गोटी धुने हो सफा। युनिका, लु नाचिदेऊ ल, म भिडियो गर्छु। लु नाचिदेऊ त, लु लु नाच, लु नाच त, लु लु नाच, लु हाँसिदेऊ, लु हाँसिदेऊ त, लु हाँसिदेऊ। क्या आउनु कान्छी पनि आउँछ, लिछाइ गइन् त अनि छानी त ला। युनिकालाई समाएको त मेरो कान्छी त लिछाइ गइनी अनि
यहाँ छ, के के छ?
छ। दादासँग खेल्दै हो। ए, आज नानीहरूको पनि छुट्टी। यो भाले फुलहरू चाहिँ पहिला मैले सानो सानो बिरुवामा देखाएको थिएँ नि, अहिले यसरी फुलेको छ। यसरी। तर यो अफ सिजनको भयो क्या, यो सिजनको होइन, यो अफ सिजनको भएर यसरी यो सानो सानो थुङ्गा लागेको हो। यो चाहिँ पछि मङ्सिर पुसतिर चाहिँ पुरै सिजनको हुन्छ, त्यतिखेर चाहिँ ठुलो ठुलो एकदम राम्रो फुल्छ क्या यो। अहिले चाहिँ यस्तो अफ सिजनको भएर हो। अनि यो यहाँ गोदाबारी, अब यो भाले फुल निस्केपछि यहाँ गोदाबारी लगाउँछु। अहिले चाहिँ मैले यहाँ कटिङ गरिरहेको छु, गोदाबारीको कटिङ गरिरहेको छु। अब यो भाले फुल निस्केपछि यहाँनिर लगाउनु पर्छ। आमा चाहिँ यहाँ बसिराख्नु भएको छ।
लागेर आमालाई चाहिँ अल्छी लागेर गाउँघरमा यता त्यता गरिराख्नु हुने होइन। अन्त नि आमा त केही कामै गर्नु सक्नुहुन्न। पहिल्यैदेखिको आमाको यो ढाडको हड्डी सम्बन्धी पहिल्यैदेखिको रोगी हुनुहुन्छ र कामहरू त केही गर्नु सक्नुहुन्न, तैपनि घरमा के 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 गर्दै बस्नुहुन्छ। अनि अहिले चाहिँ असारमा धान रोप्नु नसके पनि खाजा बनाइदिन्छु, घर जाने भन्दै हुनुहुन्छ। आमा, असारमा धान रोप्नु घर जाने हो?
जङजङ लागेर मर्न आँटे।
जङजङ लाग्यो साह्रै?
साह्रै।
अनि घर गएर धान रोप्नु हुने कि के गर्नुहुने?
बसेर हेर्नु।
बसेर हेर्ने अनि?
यस्तो रोप, यसरी रोप, त्यो कुना चेपेर।
ए, अनि?
भात तरकारी मिठो पकाएर खेताला देऊ है, नमिठो त नमिठो भन्छ।
हुँदैन। नमिठो दियो भने अहिले खेतबाट निस्केर जान्छ खेतालाहरू भन्दै। अनि खेतालाहरूलाई?
खेतालालाई त। खेतालालाई मिठो बनाउनु पर्छ, तरकारी च्याप्पै।
अहिले त मासु बिना हुँदैन अरे आमा। खेतालाहरूलाई नि धान रोप्दा पनि जे गर्दा पनि मासु दिनुपर्छ अरे। मासु अनि चिसो बियर त्यस्तोहरू अरे। अहिले त जाँड रक्सी त्यस्तोमा त मान्दैन अरे खेताला त आमा। ढिलो आउँछ होइन?
ढिलो आउँछ, काम हुँदैन नि।
अनि त भनेको। अनि आमा, आमाको यो गहनाहरू पहिला आफै बनाएको हो कि कसले बनाइदिएको?
आफ्नै बनाएको नि, आफ्नै बनाएको। पैसा बनाएर कामीले बनाएको नि।
ए, अनि पैसा चाहिँ कसरी?
कसरी नि बन्छ?
बाउ र आमाले के गाई बस्तुहरू बेचेर कि जाँड रक्सी बेचेर कि कसरी?
बाबुले त जाँड रक्सी, जाँड बेचेर, जाँड पालेर, सारो कति खोजेर।
ए।
लडी लडी।
हात खुट्टा पोली पोली, होइन? ए, अनि यो ढुङ्ग्री चाहिँ किन खोलेको यो चाहिँ? यो साह्रै उ भयो हो?
साह्रै पोल्यो।
साह्रै पोल्यो, तल पनि झुन्डेछ नि त, यत्रो ठुलो उ भएर होइन? ठाउँ यत्रो।
छिन्नु आँट्यो।
अनि ढुङ्ग्री खोलिहालेको?
खोलिहालेको।
ए, अनि यिनीहरू पनि सबै त्यतिखेरै बनाएको? ए, अहिले त यस्तोहरू बनाउनै सकिँदैन अरे आमा। सुनको भाउ एकदम बढेको छ अरे। अब बनाइसक्यो होइन, अब त बढोस् न। अब बनाउनु केही छैन होइन?
केही छैन, टन्नै पुग्यो।
पुग्यो अब यति भए। अब योभन्दा धेरै आमाले लगाउनै सक्नुहुन्न होइन?
चोरले बटार्छ।
चोरले लान्छ, धेरै लगाउनु हुँदैन। मेरो छोराको दाँत आज उखालेको, दाँतै हरायो दुईटा नि। हाम्रो भ्लग चाहिँ खासै केही छैन, सामान्य घरैको छ। अब बाहिरतिर पनि त्यति निस्किनै पाइँदैन, नानी सानै छ होइन, अनि त्यही भएर बाहिरको भ्लगै अब खिच्न सकिँदैन, पाइँदैन। अब बाहिर निस्किनु पाइँदैन नि त नानी भएपछि त, त्यही भएर घरैको। सबैले यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।
भन्दै
भन्दै मेरो मम्मीको भ्लग कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। अनि आज चाहिँ मेरो मम्मीको भ्लगबाट बिदा हुन चाहन्छु।
बाई बाई, थोते, बाई बाई।